Good morning, oh, good morning, good morning, oh, good morning, good morning, oh, good morning, good morning, DXN, good morning, DXN। दिनमा पनि रातमा पनि बिहान पनि साँझमा पनि। Good morning, oh, good morning, good morning, oh, good morning, good morning, DXN।
भए पनि खाना रुचाउने, खानेकुराहरू पचाउने, मिठो निन्द्रा लगाउने, भोक जगाउने काम गर्दछ। लिन्जी 2 in 1 black coffee हामीले चिसो पानी तातो पानीमा पनि राखेर पिउन सकिन्छ। यसमा चाहिँ हामीले डेक्सन कम्पनीको प्रोडक्टहरू कुनै पनि हामीले पकाएर सेवन गर्नु सकिन्छ है। जति पनि बजारमा भएको कफीहरू मुखको टेस्टीको लागि हामी खान्छौँ, कुनै पनि स्वास्थ्यको लागि फाइदा छैन। र डेक्सन कम्पनीले उत्पादन गरेको लिन्जी 2 in 1 black कफीमा एकदम फाइदा छ र मानव स्वास्थ्यलाई चाहिँ मात्र क्याफिनको मात्रा 0.006 यसमा चाहिँ 0 राखेकोले गर्दाखेरि कुनै पनि नकारात्मक असर गर्दैन। बच्चादेखि वृद्धसम्मको व्यक्तिले यो लिन्जी 2 in 1 black coffee use गर्न सकिन्छ है। त्यसैले गर्दाखेरि एकदम बेस्ट, एकदम नम्बर 1। र बजारको कफीहरूमा क्याफिन हुन्छ, त्यसले हामीलाई खानेकुरा रुचाउँदैन, निन्द्रा लगाउँदैन, भोक लगाउँदैन। हामीलाई दिनदिनै झन् त्यसले स्वास्थ्य बनाउन भन्दा झन् उल्टै हाम्रो स्वास्थ्य बिगार्दै लानेछ। र हाम्रो स्वास्थ्य भित्रको स्वास्थ्यलाई सुधार्नको लागि डेक्सन कम्पनीको लिन्जी 2 in 1 black कफीले ठुलो भूमिका खेल्दछ। र यति भन्दै आजको समयलाई मध्यनजर गर्दै होइन, हामीले डेक्सन कम्पनीको प्रोडक्टहरूको बारेमा चाहिँ धेरै कुराहरू हामीले सिक्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। यो प्रोडक्टले के काम गर्छ, कतिसम्म खाने, कसरी खाने, त्यो नलेजहरू हामीले लिनु एकदमै बाँकी हुन्छ, एकदमै सिक्नु एकदमै आवश्यकता छ। किनभने आज मलाई हाम्रो सरले, हाम्रो एसएसबी सरले चाहिँ दुर्गाबहादुर आले सरले मलाई पिटोको बारेमा राख्नु भएको सायद होइन, मलाई प्रोडक्ट नलेजको बारेमा पिटो भनेको चाहिँ सबै प्रोडक्टहरूको बारेमा हामीले सिक्नु यो सेयरिङको लागि हो। र थोरै म गान्जी टुथपेस्टको बारेमा पनि सेयरिङ गर्न चाहन्छु है, किन भन्दाखेरि हाम्रो नयाँ नयाँ साथीहरूले पनि सिक्न सक्नुहुनेछ। त्यो भएको कारणले गर्दाखेरि मैले धेरै भयो पिटोको बारेमा पनि बोल्न नपाएको। र डेक्सन कम्पनीले उत्पादन गरेको यो गान्जी टुथपेस्ट होइन, यसमा चाहिँ तिनवटा चिज मिसाएर बनाएको तयार पारेको हुन्छ होइन। ज्ञानोडर्माको धुलो, फुड जेल होइन, मेन्थोल अनि पुदिनाको धुलो होइन, यसरी चाहिँ मिक्स गरेर अन्य बहुमुखी अन्य जडीबुटीहरू मिक्स गरेर चाहिँ यसलाई तयार पारेको हुन्छ। त्यसैले गर्दाखेरि नाम एक काम अनेक गर्दछ यो हाम्रो ज्ञानजी टुथपेस्टले है। डेक्सन कम्पनीको ज्ञानजी टुथपेस्टले धेरै व्यक्तिहरूले यो ज्ञानजी टुथपेस्टको महत्त्वहरू बुझ्नुहुन्न। यो डेक्सन कम्पनीको महत्त्वपूर्ण यो फाइदाहरू आफूले लिने अरूलाई बुझाउनु एकदमै आवश्यकता छ है। त्यसैले गर्दाखेरि यो ज्ञानोडर्माको ज्ञानजी टुथपेस्टको नाम एक काम अनेक, नाम एक काम हजारवटा, नाम एउटा काम हजारवटा गर्दछ। जस्तै हाम्रो दाँत मात्रै मूल्य नभएर हाम्रो साथमा भइसकेपछि हाम्रो एउटा मेडिसनको काम गर्दछ। हामीलाई सानो पेटमा हामीलाई चोटपटक लाग्दाखेरि पेटहरू ढुस्स हुने होइन, त्यो मुखमा चाहिँ घाउ खटरहरू, जिब्रोमा घाउहरू निस्किने, कहिलेकाहीँ हाम्रो पेटहरू ढाडिने, त्यस्तो हुने, टन्सिल हुने होइन, पिनासहरू बिग्रिने, त्यस्तो त्यस्तो समस्याहरूको समाधान गर्ने क्षमता चाहिँ यस ज्ञानजी टुथपेस्टमा रहेको छ। त्यसैले गर्दाखेरि बेस्ट नम्बर 1 छ। हाम्रो जस्तै यो गान्धीजी टुथपेस्टले चाहिँ दाँत मोल्दाखेरि सास गलाउने पनि हराउने होइन, अनि गिजाहरू सुन्निने फुलिने, गिजाबाट रगत आउने, त्यसपछि हाम्रो दाँतहरू सिरिङ सिरिङ गर्ने, त्यस्तोबाट पनि छुटकारा पाउन सकिँदो रहेछ। मेरो पनि दाँतहरू सिरिङ सिरिङ गर्थ्यो। अहिले चाहिँ म विगत लामो समयदेखि यस डेक्सन कम्पनीको टुथपेस्टहरू म डेक्सनमा अबद्ध भएकोदेखि नै म डेक्सनको टुथपेस्टहरू युज गर्छु। मलाई अहिले त्यस्तो दाँतहरू सिरिङ सिरिङ पनि हुँदैन, केही हुँदैन, एकदमै राम्रो छ। यो राम्रो प्रोडक्टलाई आफूले चिनेर अरूलाई पनि हामीले चिनाउनु एकदमै जरुरी छ है यो प्रोडक्टको चाहिँ, यो टुथपेस्टको बारेमा चाहिँ। अनि हाम्रो त्यो तेलले कहिलेकाहीँ तरकारी पकाउँदाखेरि तेलहरू उछिटिँदाखेरि चाहिँ यता फोको उठ्छ नि, हातर हातर त्यो छिटो छिटो लगाइसकेपछि हामीलाई फोको उठ्नु पनि नदिने। अनि काटेको ठाउँमा कहिलेकाहीँ काटेको ठाउँमा हाम्रो हात चलाइरहनुपर्छ, काम गर्नुपर्ने हातमा चाहिँ घाउ हुन्छ नि त। अनि त्यसमा टुथपेस्ट लगाइसकेपछि जति पानी खेले पनि हाम्रो त्यो घाउ बल्झिँदैन, जति पानीले भिजे पनि त्यो घाउ बल्झिँदैन, झन् छिट्टै निको बनाउँछ त्यो टुथपेस्ट लगाइसकेपछि है। यो चाहिँ मैले पनि पाएको अनुभव, हाम्रो जति पनि पुरानो सर्भिस म्याडमहरूले पनि एकदमै अनुभव पाउनु भएको छ र यो अनुभवहरूलाई अरूलाई पनि एकदमै बाँड्नु जरुरी छ क्या। सो त्यसैले गर्दाखेरि चाहिँ एकदमै राम्रो, एकदमै बेस्ट छ र डेक्सन कम्पनीको प्रोडक्टहरू होइन हामीले चिनौँ, कम्पनीको प्रोडक्टलाई चिनौँ र अरूलाई पनि चिनाउनु एकदमै जरुरी छ। र आफूले पाइसकेपछि आफूले पाएको चिजहरू खाइसकेपछि चाहिँ हामी चुप्प लगाएर बस्नु मन नलाग्दो रहेछ होइन, अरूलाई पनि सेयर गर्नु मन लाग्दो रहेछ, अरूलाई पनि बुझाउनु मन लाग्दो रहेछ। एउटा हामी सकारात्मक सोच लिएर सबैलाई राम्रोको भलो हामीले चिताउनु पर्छ र त्यसरी नै हामी सरल तरिकाले, सहज तरिकाले चाहिँ हामी यस कम्पनीमा एउटा आबद्ध भएर हामी एउटा देशमा परिवार, एउटा फ्यामिली भएर हाम्रो सोचलाई बदल्यौँ भने, खाना बदल्यौँ भने हाम्रो जिन्दगी अवश्य नै बदलिन्छ। सङ्गत जैसे सङ्गत उइसे रङ्गत भनेर हिन्दीबाट भन्नुहुन्थ्यो, त्यस्तै गरेर हामीले सङ्गत बदल्यो भने हाम्रो जिन्दगी बदलिन्छ। हिजोको दिनमा त्यस्तै थियो भनेर त्यही सङ्गतमा लाग्यो भने हाम्रो भोलि छोराछोरी पनि त्यही सङ्गतमा हुनेछ। हामी राम्रो सङ्गतमा लाग्यो भने हाम्रो भावी सन्तानको पनि भविष्य बन्नेछ। स्वास्थ्य मात्र नभएर र स्वास्थ्य, समृद्धि, खुसी पाउने ठाउँमा हामी छौँ जतिजना हुनुहुन्छ र यस सिस्टमलाई मजबुत बनाउँदै हामी खुसीको साथ रमाउँदै एक दिन हामी मरेर जान्छ र मरेर जानुभन्दा पहिला पनि हामी केही बनेर एउटा ह्याप्पिनेस भएर होइन, एउटा स्वतन्त्र जिन्दगी, फ्रिडम लाइफ, हाम्रो जिन्दगी भन्छ नि स्वतन्त्र जिन्दगी हामीमा छैन भने हाम्रो त्यो जिन्दगी के जिन्दगी, बेकार जिन्दगी, हाम्रो अन्धकारको जिन्दगी के जिन्दगी। र हाम्रो एउटा फ्रिडम लाइफ खुसीको साथ हामी हिँड्नुको हाम्रो जिन्दगी हो। त्यसैले गर्दाखेरि एक बारको जिन्दगीमा राम्रो व्यक्ति, राम्रो खुसी भएर हिँड्नुको लागि यो राम्रो प्लेटफर्म हामीले पाएको छौँ होइन। एउटा इन्टरनेसनल हामी बिजनेसम्यान बन्नु पाएको छौँ भोलिको दिन, आगामी दिनहरूमा। र यो सिस्टमलाई फलो गर्नुपर्छ। नयाँ नयाँ साथीहरूलाई के भन्न चाहन्छु, यहाँनिर जति पनि हुनुहुन्छ निरन्तर राख्नु होला, निरन्तरता लाग्नु होला भन्न चाहन्छु। म त निरन्तरता छु। हिजोको दिनमा मैले पनि बुझेको थिएन, आज बुझिसकेपछि म विगतको दिनहरूलाई म कहिले फर्केर हेर्दिनँ। विगतको दिनहरू त सम्झिन्छु, त्यो विगतको दिनहरूलाई बिर्सेर आगामी दिनहरूलाई नयाँ नयाँ सोच, नयाँ नयाँ बाटो, नयाँ चाहिँ हामीले यसरी अँगालेर हिँड्नुपर्छ। विगतको दिनहरूलाई त्यागेर समस्या भनेको हामीलाई आउँछ होइन, समस्या नहुने को छ र यो जिन्दगी दुनियाँमा सबैको समस्या हुन्छ। त्यो समस्याको समाधान गर्दै, त्यसमा समाधान गर्दै गर्दै हामी हिँड्यौँ भने अल्टिमेट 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 हामी चाहिँ खुसीको साथ हामी जिउन सकिन्छौँ भन्दै आजको मेरो सेसनलाई यहीँ राख्न चाहन्छु। र मैले आज डेक्सन कम्पनीको किटुको बारेमा जे जति जान्यो, मैले बुझेको अनुसारमा मैले हजुरहरूको बिचमा यसरी नै राखेँ। कसरी बुझ्नुभयो हजुरहरूले पनि यसरी नयाँ नयाँ साथीहरूले सिक्ने कोसिस गर्नुहोला। बोल्नुभन्दा पहिला ध्यानले सुन्नु रे होइन, बोल्नुभन्दा पहिला ध्यानले सुन्नु रे, सुनिसकेपछि मुखले पनि बोल्नु रे के, नत्र भने हामी जहिले पनि पछि परिन्छ।
कहिले अगाडि मैले जानेको छु, कहिले हामीले जाने पनि नजानेको जस्तै भएर हामी सिक्नुपर्छ, सानो भएर हामी सिक्नुपर्छ, तब हामी त्यो ठाउँमा पुग्न सकिन्छ। भोलिको दिन सबैको अगाडि दिल खोलेर मन खोलेर बोल्न सकिन्छ। भोलिको दिनमा हामी बोल्नेको विकास अभ्यास छैन भने न त हामीले जानेको कुरा अरूलाई सेयर गर्न सकिन्छ, न सेयर गर्छु बोल्छु भन्दा पनि न बोल्न सकिन्छ। त्यसैले गर्दाखेरि यो अभ्यास, यो मौका, यो अवसर हामीलाई दिनुभएको छ हाम्रो गुरु लिडर, हाम्रो अपलाइन लिडर सरहरूले होइन, उहाँको कुरालाई स्वीकारेर हामी अगाडि बढौँ। हाम्रो जिन्दगी हाम्रै हातमा छ, हामीले बनाउने हो, बनाउने या नबनाउने तपाईँ हाम्रो हातमा छ भन्दै मेरो आजको सेसन यहीँ टुङ्गाउँदै म छुट्टिन चाहन्छु। र म बोल्दै गरेको माइक्रोफोन चाहिँ हाम्रो कार्यक्रम सञ्चालिका देविका तामाङ म्यामलाई हस्तान्तरण गर्न चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ DXN ma'am.